28 गते हाम्रो महान नेता नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा 28 गते एयरपोर्ट आउँदै हुनुहुन्छ। सक्नुहुन्छ नि तपाईँ स्वागत गर्न आउनुहोस्। नेपाल सरकारले शेरबहादुर देउवामाथि जुन धरपकड गर्ने कुरा गर्दै हुनुहुन्छ, यदि धरपकड भयो भने नेपाल तरुण दलले रक्तपात गर्न तयार छौँ। हामी सडकमा बसेर लड्न तयार छौँ। हाम्रो नेतामाथि यो सरकारले ठाडो शिरमाथि लाएर हेऱ्यो भने एयरपोर्ट अगाडि रक्तपात हुन्छ, आगो लागि हुन्छ। त्यसको जिम्मा नेपाल तरुण दलले लिन्छ, त्यसको जिम्मा संयोजक दिल लामाले लिन्छ। यो भन्दै म चुनौती दिन्छु, हाम्रो नेतालाई स्वागत गर्न तमाम 8 लाख क्रियाशील सदस्यहरू एयरपोर्ट आउनलाई आह्वान गर्छु। नेपाल तरुण दलको साथीहरूलाई नै आह्वान गर्छु। हाम्रो सभापतिज्यू एयरपोर्ट आउँदाखेरि कुनै खालको गगन काङ्ग्रेसले हुइम फैलाइरहेछ, रेड नोटिसमा भएको मान्छेलाई रेड कार्पेट ओछ्याउँदैछ, उहाँलाई कतैबाट डिस्टर्ब हो, कतैबाट उहाँलाई कसैले ठाडो सिट लायो, नेपाल सरकारले फेरि उहाँलाई धम्की दिने बाटो भयो भने देशभरिको तरुण दलहरूलाई एयरपोर्ट आउन आह्वान गर्छु। जिल्ला कार्य समिति, क्षेत्र कार्य समिति र केन्द्रीय कार्य समितिका साथीहरूलाई 28 गते 12 बजे ठिक एयरपोर्टमा आएर उहाँको स्वागतको लागि तयार हौँ र उहाँलाई कसैले धरपकड गर्छ भने हामी त्यो दिन बलिदान दिन पनि तयार भएर, हामी तरुण हो, तरुण लडाकु हुन्छ, तरुणको स्वभाव भनेको मोहन दाई जस्तो हुन्छ। हामीले हाम्रो सभापतिलाई स्कर्टिङ गरेर उहाँको निवाससम्म पुर्याउनु पर्छ। महान नेता बीपी कोइरालाले 2010 सालमा स्थापना गरेको नेपाल तरुण दल आज उहाँकै छोरो शशाङ्क कोइरालाको अगाडि बसेर जुन सदस्य दिल लामाले बोल्दै गर्दाखेरि उहाँले खडा गरेको नेपाल तरुण दल आज 2010देखि 2083 सालसम्म आउँदै गर्दा नेपाल तरुण दलले के के गर्यो, आज तरुण दलको नेताहरू कहाँ कहाँ के के गर्दै हुनुहुन्छ, आज देशमा विपद र आपद पर्दा नेपाल तरुण दलले गरेको भूमिकाहरू के के छ, जुन बालकृष्ण दाईदेखि महेन्द्र यादवदेखि उदय शमशेरदेखि जिजङ बस्नेतदेखि र आउँदै गर्दा जुन हाम्रो विद्वान गुरुङसम्म पुग्दाखेरि नेपाल तरुण दलले खेलेको भूमिकाहरू के के छ। आज नेपाल तरुण दल भनेको एउटा यो देशको सैनिक जस्तो सिपाही हो। नेपाल तरुण दल विपक्षले गोली हान्छु भन्दाखेरि पनि नेपाल तरुण दलले गोली थाप्न तयार हुनुपर्छ। पञ्चायतमा गिर्जाबाबु कोइराला, गिर्जाप्रसाद कोइराला जुन पाल्पा जाँदै गर्दा उहाँलाई पञ्चायतहरूले आक्रमण गर्न आयो। नेपाल तरुण दलका साथीहरूले हाम्रो महान नेता गिर्जाप्रसाद कोइरालालाई बचायो, तर तरुण दलहरू शहीद भयो। यो तरुण दल भनेको चाकडी गर्ने, खुरापाते गर्ने र नेताको घरमा गएर दाजु जय नेपालमा तरुण दलको नेता भनेर पद लिने मात्रै पर्दैन। नेपाल तरुण दल भनेको देशमा आँधी बेरी आउँदाखेरि नेपाल सरकारले गलत काम गर्दाखेरि सडकमा बसेर खबरदार गर्न सक्ने, नेपाल सरकारले कुनै चिजहरूलाई खबरदार गर्दा नेपाल प्रधानमन्त्री होस्, गृहमन्त्री होस्, सडकमा ल्याएर घिसार्न सक्ने हैसियत भएको तरुण दल हुनुपर्छ। नेपाल तरुण दल आज यस्तो अवस्थामा छ। हाम्रो नेताहरू, हाम्रो समूहको नेताहरू कहाँ छ के छ थाहा छैन। विशेष महाधिवेशन पछाडि शेरबहादुर देउवाको हातबाट पद लिनेहरू, शेरबहादुर देउवाको घरमा घुमेर बस्ने नेताहरू पनि आज गगन थापा घरमा पुगेर धेरै नेताहरू चाकडी गर्न लाग्दैछ। म उहाँहरूलाई के भन्छु भने आधिकारिक तरुण दल भनेको, आधिकारिक काङ्ग्रेस भनेको शेरबहादुर देउवा हो। हिजो कृत्य हस्ताक्षर गरेर सोझा साझा जनतालाई झुक्काएर, अग्रज नेताहरूलाई झुक्काएर उहाँले विशेष महाधिवेशनबाट सभापति बन्नुभयो। खबरदार गगन थापाज्यू,